हजुर, आज यो डिटिएले डाकेको मिटिङमा तपाईँहरू पनि सहभागिता जनाइरहेको थियो। आजको फलाफल के कस्तो प्रकारको थियो?
यो तपाईँहरूको 23-24को बाेनसकाे यो पहिलो मिटिङ डिटिए र आइटिए मिलेर 2 साल भयो यसरी डिटिए र आइटिए जोइन भएर बोलाएको मिटिङ है। लास्ट इयर पनि यसरी बोलाएको थियो र यो पालि पनि। र आजको मिटिङ मालिकहरूले अब फसल राम्रो भएन, यो त अब जहिले तहिले यस्तै हो, जहिले पनि बाेनसकाे कुरा आउँछ। त्यो पुरानो क्यासेट चाहिँ यिनीहरूले दोहोऱ्याउँछै दोहोऱ्याउँछ, रिकर्ड चाहिँ जहिले पनि बजाउँछ त्यो। र आज फर्स्ट हो यो, तपाईँलाई थाहा छ, यो एउटा एकै तालमा यो कहिले पनि मिलेको छैन अहिलेसम्म। यो एउटा दार्जिलिङको इतिहासमा जस्तै राम्रो भएको होस्, जति नै भाउ पाएको होस्, मालिकले नाफा भएको छ र योपालि तपाईँहरू नआउनुहोस्, हामी मिटिङै नगरी बाेनस दिन्छु भन्ने चाहिँ कहिले पनि यो इतिहास आजसम्म छैन। त्यसले गर्दा जहिले राम्रो हुँदा पनि यस्तै हो मालिक, नराम्रो हुँदा पनि यस्तै हो। र यिनीहरूले भन्छ अहिले फसल राम्रो छैन भने, यो हामीले 2024को कुरा गर्न आएको होइन, यो 2023को कुरा गर्न आएको। 2023मा फसल राम्रै थियो, राम्रै भएको हो, 24मा पनि राम्रै छ। र यहाँहरूले भन्छ एब्सेन्टिजमको कुरा गर्छ नि त। अहिले एब्सेन्टिजम चाहिँ के भएको छ भन्दाखेरि श्रमिकहरू 500 छ भने 250ले काम गर्छ, खर्च पनि त घट्यो फेरि उनीहरूको, तर चियापत्ती त फाँडेको छैन। फेरि कुनै पनि बगानमा तपाईँले हेर्नुहोस्, त्यहाँनिर के एक्स्ट्रा मान्छे लाएर चियापत्ती फाँडेको छ? फाँडेको छैन। जति श्रमिक छ त्यति श्रमिकले पनि त्यो चियापत्ती उठाइदिइरहेको छ। आइतबार आइज, आइतबार पनि गएको छ। बेलुका 4 बजी छुट्टी भएर 6 बजीसम्म टिपिदियो, टिपिदिइरहेको छ। र जब चाहिँ श्रमिकलाई दिनुपर्छ भनिसकेपछि चाहिँ मालिकको यो आनाकानी त पहिलादेखि हो नि त, जस्तै राम्रो हुँदा पनि यस्तै हो। र आज हामीले चाहिँ सबै युनियनहरूको भनाइ चाहिँ के हो भनेदेखिलाई श्रमिकले पाउने प्लान्टेसन लेबर एक्टभित्र चाहिँ के के छ त्यो दिएको छ त मालिकले? केही पनि दिएको छैन। आज न घर बनाउँछ, न घरको मर्मती छ, न बाटोघाटो बनाउँछ, न दसैँको समयमा गाउँको बाटोघाटो साफसफाइ छ, न पानीको व्यवस्था छ, न के चाहिँ छ, केही पनि छैन। सबै कुरा आज दबाई पानीको व्यवस्था पनि छैन, खालि खर्च तलबमा काम गरिरहेछ। अनि पाउने भनेको यो दसैँमा यो बाेनस, अनि यो बाेनस जब आउँछ मालिकको नाटक सुरु हुन्छ। त्यसले गर्दा हामी चाहेको हो, हामीले भनेको हो, हामी सम्पूर्ण जति पनि ट्रेड युनियन छ जम्मै दार्जिलिङ पहाडमा भएको राजनीतिक पार्टीको ट्रेड युनियनको एउटै माग हो, वान गोमा हुनुपर्छ 20%। त्यो भनेर नै आजको मिटिङबाट हामी निस्केर आएको छौँ। यति नै, अरू कुरा त केही छैन आजको लागि चाहिँ।
मालिक पक्षबाट चाहिँ के छ आजको?
मालिक पक्षले मैले भने हामी चाहिँ जुन चाहिँ नियममा छ, जुन चाहिँ कानुनमा छ 8.33 8.33 हामी त्यो दिन्छौँ, त्योभन्दा माथि चाहिँ हामी दिनु सक्दैनौँ भनेर जब मालिकले कुरा राखिसकेपछि ठिकै हो, 8.33 कानुनमा छ, तर एक्स ग्रेसिया भनेर जुन चाहिँ छ अब हामी चाहिँ लड्नुपर्ने त एक्स ग्रेसियाको लागि हो नि त। बाेनस त दिनैपर्छ नि, उसले नदिने कुरा आउँदा दिनैपर्छ, तर हाम्रो मान्छेले बुझ्नुपर्छ 8.33 कानुनभित्रको प्रावधानभित्रको हो, तर त्यहाँदेखि माथि 20%सम्म चाहिँ हाम्रो पाउने एउटा अधिकार हो नि, हक छ नि त हामी। किनभने सालभरि हामी 12 महिना हामी दुःख गर्छौँ, त्यो दुःख गरेको अनुसार हामीलाई यति पर्सेन्ट 20% चाहिँ बाेनस देऊ भनेर हामी मागेको हो नि त। र त्यसले गर्दामा आज हामी 20% सबै युनियनहरूले एकै किस्तीमा दिनुपर्छ भनेर हामी कुरा राखेका छौँ। अनि मालिकहरूले हामी 8.33 माथि जानु सक्दैनौँ भनिसकेपछि चाहिँ यो मिटिङ यतिमै समाप्त भएर चाहिँ हामी निस्केर आएको हो।
आज कुनै फलाफल हुन सकेन?
आज कुनै पनि फलाफल हुन सकेन।
अनि एउटा कुरा भएको छ कि मालिकहरूले चाहिँ एउटा चिठी लेखेर हामीलाई दिएको छ, जुन चिठीमा चाहिँ यिनीहरूले प्रोडक्सन कम्ती भयो है, अनि श्रमिकहरू अहिले आउनु छोडेको छ, क्लाइमेट चेन्जले गर्दाखेरि टीको प्रडक्सनमा धेरै नै हानि भएको छ, यो सबै कुरोहरू यिनीहरूले बताएको छ जुन चिठीमा। र हामी 8.33देखि उकालो जान सक्दैनौँ भनेर लेखेको छ। अनि त्योदेखि उता उनीहरूले डिस्कसै नगर्ने भनेपछि, हामीले भन्यौँ कि त्यहाँ मिटिङ किन बोलायो? जब डिस्कसै गर्दैन, एउटा चिठी दिनु छ भनेदेखि मिटिङ बोलाएर त हुँदैन। त्यसले गर्दाखेरि हामी सम्पूर्ण ट्रेड युनियनको माग चाहिँ यति नै हो, वान गो 20%, त्यहाँदेखि ओह्रालो हामी जाँदैनौँ। अनि उनीहरूले अब यो कुरालाई मानिलिँदैन र चिठीकै भरमा गर्छ भने त्यो उनीहरूको रेस्पोन्सिबिलिटी हो। हामी सबै श्रमिकहरू एक भएर हामी आन्दोलन गर्छौँ, योपट्टि हामी जान्छौँ।